तेल त कति
हेलो गाइस, कस्तो खबर? सन्चै आरामै हुनुहुन्छ होला। Welcome to my new vlog हैन। अनि के कस्तो लागिरहेछ भ्लगहरू हेरिराख्नु भएको छ होला, सो कमेन्ट चाहिँ गर्नु भएन गरिदिनु होला हैन, कस्तो लागिरहेछ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ हाम्रो कञ्चन गाउँपालिकामा कता कता के के भइरह भनेर आज शिवरात्रिको दिन हो, भिडियो चाहिँ लेट अपलोड हुन्छ होला होइन, एक दुई दिनपछि, तर पनि के भन्छ रे
चहल पहल चहल पहल कता कस्तो छ अनि हेर्न हिँड्ने।
कता कता चहल पहल छ भनेर हेर्ने हिँडेको। रिसेन्टली चाहिँ हामी के भन्छ अरे पेट्रोल भर्न हिँडेको होइन, तेल छैन गाडीमा।
जहिले खाइदिन्छ।
अनि यो झ्याप पुतलीले धेरै खाइन्छ, त्यही भएर चाहिँ तेल भरेर अनि त्यसपछि जान्छ है त। पेट्रोल राख्न आएको होइन। ए रुख केटाहरू, हामी चाहिँ कञ्चन गाउँपालिका वडा नम्बर 4 मा रहेको शिवालय मन्दिर है। शिवालय चाहिँ वडा चाहिँ यता छ, हाम्रो मन्दिर चाहिँ यता छ। अब यहाँ को को हुनुहुन्छ हेर्दै जाऊँ। ओ यतातिर यस्तो प्रसाद कार्यक्रम चलिरह, यतातिर उहाँ भजन कीर्तन चलिरह भाइहरू होइन, यस्तो रहेछ। यो चाहिँ हाम्रो बरगदा होइन, कञ्चन गाउँपालिका वडा नम्बर 5 हो क्या होइन, यो चाहिँ 5 हो।
हामी पढेको स्कुल देखाउन।
यो चाहिँ शिवालय के अरे शिवको मन्दिर, पूजाआजा भएछ, अलिअलि हुनुहुन्छ होइन बरगदा चोकको।
हामी पढेको स्कुल साइडमा बरगद्दा।
अनि यो चाहिँ म पढेको स्कुल, यसको भ्लग छुट्टै आउँछ, मैले भनिसकेको हो होइन। मेरो भिडियो गराइदियो मम्मी, मम्मी मलाई चुक,
च्याप भयो, म त च्याप भयो,
मम्मीले चुक,
म त माङ्गेर बिहा होइन,
मम्मीले चुक लिएर आउनुभयो क्या। ए यहाँ भिडियो बनाउनेको लाइभ मम्मी बिचरा मेरी सोझी मम्मी।
च्याप भएर हेर्नु न पौलेर जुत्ता लगाइ
उत्तरदेखि के भन्यो, जुत्ता यसको ठेकै भयो आज, यसको जुत्ता लगाउनु नदाइ जाम
नखाएन भने चाहिँ जुत्ता लगाएको
मलाई प्लिज यार, म यस्तो चप्पलमा टिप्छु यार, यसले मलाई जुत्ता लगाउनु दाइ जाम भनेर हैरान पार्ने भयो।
बेर भयो साह्रै काम जुत्ता लगाउनु
ए विशाल,
नखाएँ भनेको नि यार,
कहाँ लगाएको हेलमेट भाइ? खुट्टामा तल लगाऊ तल भाइ छिटो।
चाँडो भयो यार। यस्तो म्युट म्युट टुट टुट जुत्ता के
ओए मुला त जे पायो त्यही सोध्छस्। जुत्ता दाइ, जुत्ता लगाऊ दाइ। मनिका, ए मनिका,
त्यो फेस पुस्ने हो कि त्यो त
त्यो सके किनिदिनु
हाँ
जुत्ता पुस्ने होइन, फेसवाला हो दाजु। जुत्ता लगाऊ भनेको जुत्ता पुस्नलाई।
तेरै कपडा पुस्न लाऊ।
शिवलाई चोक गएको हालत यस्तो
यता यता देखाऊ, यता देखाऊ।
आयो
म पनि ज्यापो
हो र।
उसलाई के ओए ओए कहाँ गयो विशाल?
कोलाई ओयो भनेको यही छु के
बिचरा भाङ्गाएर जुत्तालाई ओयो भन्नुभएको
छेउमै खस्ने होइन, बस्न एकछिन, अहिले जालास् के?
छेउ बेसी ल बसी उठेर मै बसी उभे
ओए प्लिज यार नजानु, गइस् त।
गएन क्या।
ल ल
प्लिज नजानु होला, प्लिज नजाऊ होला, न जुत्ता
आइज आइज विशाल आइज, विशाल आइज के? ओए तेरो,
सके पनि ल्याइदिनु
के म जान्न।
ओए ओए तेरो थोपडा पुस्ने लाग्यो।
कहाँ जाने रे? कहाँ?
को कहाँ
म गएँ, म गएँ के? म गएँ के?
जान त, जान त।
ल
ल मैले तँलाई रोकेँ हो, रोकेकै छैन
के अघि कसो गर्थ्यौ रे? म गएँ ल भाइ भाइ।
अघि। ओए चुप
के किन?
चुप, को बोले, को बोले के चुप।
के लिएर
कोही होइन के? तँ हो, तँ हो के?
मम्मीले अझै पनि के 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 भन्दै हुनुहुन्छ क्या, मलाई बहुत हाँसो लागेर।
कहाँ खान्छौँ र हामी त?
मम्मीले ए हाम्रो प्लानिङ गोर्सिया जाने भयो होइन। अब यसले मलाई कहाँबाट कहाँ पुऱ्याइसक्यो।
साथीहरू अघिसम्म झ्याप भएको थिएँ, अहिले चाहिँ चङ्राङ परेर सुतिरहन्। दाजु च्याउचो खाऊ यार, गर्नु नि दुई तिनचोटि बान्ता गरेँ, अहिले चाहिँ फ्रेसमा हुन्न। अब ब्रदर सब्सक्राइब भन न एकचोटि यता हेरेर।
आज हाम्रो आजको रमाइलोको यात्रा सरप्राइज यो हो। यस्तो राति राति हामी यस्तो रात पऱ्यो कि गोर्सी पुग्यो मामा घर होइन।
कहाँ छौँ गोर्सी मामा
अब यहाँ रियाक्सन हेरौँ यता को हुनुहुन्छ?
को हुनुहुन्छ?
ढोका खोल्नु। विशाललाई चिन्नु भएन, किन मार्ने भन्ने आउनु भएन के, आउनु भएन, चोर जस्तो मान्नु भयो विशाललाई। त्यसै त मलाई नि झ्याप सब आमा झ्याप हुनु भएको र के विशाल होइन हुनुहुन्न कि।
आमाले के गर्नु आउनु र? के गर्नु आउनु र?
अचम्मको कुरा के हो भन्दा आज मेरो मोबाइलमा खतरा खतरा भिडियो छ।
म भन्छु ल पहिला यस्तो भयो है आज चाहिँ साथीहरू, म भन्छु न सुन न, आज चाहिँ यस्तो भयो, हामीहरू गोर्सीसम्म आउने प्लान थियो न, अनि आयौँ उसको घर जहाँ गएर अनि त्यतादेखि सर अनि आउने कुरो थियो।
अनि बिहान चल्न क्यामेरा जस्तै
आयौँ अनि घर आएर उसले जुत्ता लगाउँछु भन्यो, अनि गेटमा एकैछिन लगभग 2 मिनट के उम्मेको थियो, केटो त यस्तो यस्तो दाजु जुत्ता खै गर्छ। अनि सुरुमा प्र्याङ्क चलिरहेको थियो है हाम्रो, अनि केटो प्र्याङ्क गरेर होला, अनि मजाक नगर्नु भनेर भित्र केटो त प्र्याङ्क थियो नि त।
मलाई थाहा छैन कि केही। त्योभन्दा पहिला चाहिँ मैले मम्मीलाई गराएको थिएँ नि त, अनि त्यो चाहिँ गर्ने भनेर गराएको नि त। अनि त्यसपछि त के भयो,
त्यसपछि त ऊ त एक्कासी ललाक लुलुक पुरै झ्याप भयो, झ्याप भयो, यति गाह्रो भयो कि दुईचोटि बान्ता गर्यो। अनि केटो सुतेको सुतै, अनि पछि यस्तो गऱ्यो।
अहिले पनि यस्तो टाउको भारी भएर
अनि मेन कुरा के आनिरहन्छ जब त्यो झ्यापबाट हल्का हल्का छोड्यो नि, त्यसपछि जाम भनेको जोराक जोराक उठेर जुत्ता लगाएर हिँड्रे। अनि अहिले यस्तो रातिमा हामी यहाँ छौँ।
गोर्सी आइदियौँ हामी यस्तो राति यस्तो भयो। अनि मलाई फेरि कस्तो फिल भएको थियो भन्दा होइन, अनि त्यो भयो होइन। अनि त्यसपछि म केही थाहै छैन क्या, ख्यालै छैन होइन।
के गर्दैछ थाहा छैन त।
के म तिम्रो बोलेको सुनिरह अनि मैले रिप्लाई पनि गरिरहेको होइन, जहाँसम्म त्यही रिप्लाई पनि गरिरहेको कि मतलब के जे सोध्यो त्यो भनी पनि राखो।
रिप्लाई त आइरहेको थियो।
अनि थाहा पनि होइन कहाँ गयो के गर्यो त, यस्तो उठ्न नि नसक्ने, शरीरलाई आफै उठाउन नि नसक्ने आत्मा टाइपको क्या, हलुका भएको क्या म चाहिँ एकदम। अनि हात यस्तो चलाउनु खोज्छु, हात पनि नचल्दिने, यस्तो गर्छ केही नहुने क्या।
अनि घरिघरि घरिघरि के गर्छ, यस्तो गर्छ गर्छ अनि उठ्छ, यस्तो यस्तो गर्छ, बस्छ, यस्तो हाँसो लागेर
त्यस्तो धाम पनि नसकेको। अनि पुरा यस्तो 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 गरेर यस्तो देखेँ।
देखिन्छ किन फोटोहरू चङ्ग्राङ परेको
अहिले मैले भिडियो राख्छु कि सुतेछु होइन। अनि त्यसपछि यस्तो यिनीहरूले बिच बिचमा यस्तो यसरी उठाउँछन् होइन, अनि उठाएर यस्तो उठाएर यस्तो हेर्नुपर्छ, तिन तिनवटा स्टोरी देख्छु क्या, तिन एकतिर कता गएको अरे म, अनि फेरि एकतिर यिनीहरूले बोलाइरहन्, एकतिर फेरि कहाँ के भइरहेको कि कस्तो भन्दा एकतिर पोजिटिभ देखियो भने एकतिर नेगेटिभ होइन, अनि एकतिर फेरि लाइफ के त्यस्तो देखिरहेको क्या यस्तो।
चिया हामीले। अनि के भन्छ भनेको, अनि उसले के भन्छ भनेको त विशाल होइन, हजुर होइन, तँलाई त म तिनवटा दिन्छु, फ्युचरमा पनि दिन्छु, अहिले पनि दिन्छु, एउटा यता एउटा यता, म जता त्यता भन्दैन, फेरि म नभएतिर मात्रै बताएँ कि।
मैले अजिब देखेँ क्या। अनि त्यो यस्तो चक्कर आयो। अनि पछि त यिनीहरूले ल्याउँछ नि के के खाना दिन्छ, घरि त के सुजियो कि अब त्यो लगाइरह झन् गुलियो खाएपछि त झन् पुरा पागल चुप यता उता
त्यो मम्मीले हो नि त, मम्मीको माया हो नि त त्यो, अनि भोका हो अब त्यो खाली पेट भयो भनेर त भन्नु त मम्मीले दिनुभयो त्यो चाहिँ।
अनि कस्तो
मैले चाहिँ चुक ल्याएर खुवाइदिनु भनेकोलाई
चुक खाँदा त भएको थियो, तर त्यो मैले माउस खाएको थिएँ नि, त्यो खुर्सानीको धुलो हो कि के लिएर गएको थिएँ कि मैले,
के मैले दिएको त्यो चाहिँ करेन्ट चाउचाउको त्यो सुप।
त्यो त पिरै नहुने हो,
हजुर मै खानुपर्छ
पिरै नहुने। त्यही मुही खाएपछि लगाएको मलाई, यसको घर गएर मैले मुही खाएको।
होइन त त्यतिखेर नै लाग्थेन नि त, हामी फ्रेस थियौँ नि त 10 मिनट जति लगभग 10
यसो घर गएर मुही खाएँ, त्यसपछि हाम्रो घर गएँ, त्यसपछि त भू के भयो के भयो के यस्तो हाँसो।
लगभग हामी धेरै टाइमसम्म फ्रेस थियौँ नि त। मलाई चाहिँ छोएन यति, मैले चाहिँ यति थोरै चेक गर्थेँ, त्यस्तो खाएको थिएन। उसले चाहिँ माथि अन्टिल दिनु चाहिँ यति जति ढ्याम्मै
त्यसपछि त आज स्वर्ग देखियो, त्रिनेत्र हेर्न पाइयो जस्तो, पास्ट प्रेजेन्ट फ्युचर यस्तै यस्तै जस्तै।
एक सरको दुनियाँ अर्को।
ए भगवान्, हिजोको खतरै भएछ मम्मी, कस्तो लागिरह।
कस्तो लाग्यो?
मम्मीसँग जिस्किँदा जिस्किँदा लास्टमा त साँच्चीको लगाइदिइराखेँ।
मम्मीले चुक ल्याइदिएर दिनुभएको भन्दैछ।
के रे मम्मी, के रे मम्मी? यस्तो के सुरुमा त उतादेखि आएको होइन, विशालकोदेखि आएपछि अनि त्यहाँबाट जिस्किँदा जिस्किँदा हरिप लगाइदिएर पछि त म घर उहाँ गोर्से गएर आइयो होइन। यो झ्याम्पुतलीको फेरि लाइटै बिग्रेर आउँदाखेरि जाँदै बिग्रेको, अनि उहाँ गएर आइयो। उहाँ गएर आइसकेपछि त भिडियो बनाउँछु भनेको विशालकोमा अफ भयो मोबाइलै होइन, स्विच अफ भयो। अनि त्यसपछि त के अरे यहाँ घर आएपछि त म बनाउनै नसकिदिरहेको फेरि के त्यस्तै त्यस्तै टाउको दुखेर हरिप भइदिरहेको के, अनि उठाउनै नसकेको यस्तो हाँसो लाएर मलाई त बिहान उठेपछि त के भइरह पुरा के दिमागमा त यति धेरै कुराहरू चलेको थियो नि हिजो त, पुरा लाएर होइन, पुरा शरीर एकतिर आत्मा एकतिर भयो जस्तो अलि फिल भएको थियो हिजो। हामी कसरी आएको कि होइन नाइटको त्यस्तो अवस्थामा नि एउटा लाइट साइड लाइट मात्र पिलिक पिलिक बलेको थियो, म देखाउँछु है, सब लाइट बिग्रियो के। यो लाइट होइन स्टार्ट भएछ, अगाडिको बोलेकै होइन, यो साइड लाइट मात्र यस्तो हो कि यताको लाइट हामीले पिली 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 पार्दै आएको क्या पुरा गोर्सीदेखि यहाँसम्म। विशाल घर आएर म्यासेज गरेको त्यसको रिप्लाई नि केही आएन, अगाडिको लाइट नबोलेर तनाव हामीलाई यस्तै थियो होइन हिजोको रमाइलो। आज अफिस जाँदाखेरि विशाललाई नि भेट्छु, त्यसले के भन्छ हिजो कस्तो भयो। राति मैले भिडियो नि बनाएको विशालकोमा मामा घर पुगेपछिको त खासै उसमा छैन कि त्यो त्यतिखेर नि मलाई लागिरहेको कि, अनि मैले त्यत्तिकै भिडियो बनाइरहेको अचम्म लगाइदिएर। अब विशाल कहाँ गएर चाहिँ मैले बनाउँछु है, त्यसले के भन्छ। के छ मेरो भिडियो टिकटकमा किन राखेको छु मलाई थाहै थिएन किन राखेको।
होइन म ढिलो हाल्छु, ढिलो हाल्नु होइन त्यस्तो होइन, आज त हिजो राखेको
हिजो गयो के भयो थाहा तँलाई, मलाई होइन कसम गोर्सी गएर होइन आउन जरी पनि मलाई छोडेको थिएन के राम्ररी भन्न पर्दा।
ल सब थाहा छ। ए यो चिया चाटौँ न
आफै भन्न हिजो कस्तो लाग्थ्यो, हिजो कस्तो लाग्थ्यो
हिजो नाइट राइड गर्नु गएको के? केही होइन, राति हो।
गएको गाडीमा लाइट नै।
ठिक छ, सबै ठिक छ, अलिकति हेर्नु नि फ्रेसहरू छ सब।
म घर पुगेपछि भिडियो गराउँछु भनेको थिएँ, सुन्न ओए सुन्न, घर पुगेपछि भिडियो गराउँछु भनेको थिएँ, जाँदा जाँदै निदाइदिएछु।
के न सकेन,
कसरी
म पनि त्यस्तै भएको थिएँ।
म घर पुगेँ यार त्यस्तो उसमा।
मम्मी लाउनु
ल भन् के हिजोको कस्तो लाग्यो तँलाई?
रमाइलो भयो, तर नेगेटिभ कमेन्टहरू चाहिँ धेरै सुन्नु पर्थ्यो।
कहाँ कसले भनेको?
फेस टु फेस छोड्दै बोल्नु नाम
अति पर्थे।
ए
कस्तो लाग्यो हिजो? हामी ज्याप भएको देखेको थियौँ कि नै? देखेको।
होइन के हो
मेरो हालत कस्तो थियो?
तिम्रो आउँदैन के
त्यो विशालको रियाक्सन पनि अब हेऱ्यो होइन।
बिजोग बिजोग गर्थ्यो केटीले।
ल आजको लागि चाहिँ भ्लग यति नै। हिजोदेखि आजसम्मको जाने हो कहाँ थाहा छैन, अब हिजोदेखि आजसम्मको यात्रा यही नै हो।
आज फेरि अर्को नयाँ वाला गराउनु जाने हो,
सो अर्को भ्लगमा फेरि भेटौँला।
डुलेरै बस्नु, डुलेरै देखाउने हो।
ओके बाई भन के कुरा
पानी एउटा के एउटा लास्ट कुरा पनि अब हिँडेको डुलेको देखेर रिसाउने त बिग्रियो भन्नेहरूलाई चाहिँ फेरि अर्को भ्लगले झटाएर हान्छ, हेर्न नभुल्नु होला।
फेरि आउँछ ल, बाई बाई।